सातादिन अघि पुस 2 गते 2 डिग्रीसम्म झरेको काठमाण्डौ उपत्यकाको तापक्रममा केही सुधार देखिएको छ। तर सिरेटो चल्ने क्रम नरोकिएपछि ठण्डी भने बढेको छ। शुक्रबारदेखि भने तापक्रम पुनः घट्ने भएकाले जाडो बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शुक्रबारदेखि नै मुलुकका विभिन्न क्षेत्रमा हिमपात हुने तथा आंशिक वर्षा हुने महाशाखाको आकलन छ। यद्यपि काठमाडौँमा भने हिमपात र वर्षाको पूर्वानुमान गरिएको छैन।
हिमपात हुने तत्कालै त्यस्तो छैन। त्यो हुनको लागि विशेष गरेर अलि बादलहरू धेरै चाहिँ आउनुपर्ने हुन्छ पश्चिम वायुको प्रभावको कारणले। त्यस्तो वेस्टर्न डिस्टर्बेन्सहरू केही पनि आएको अवस्था छैन अहिले।
उपत्यकाको आकाशमा बादलको प्रभाव घटी बढी हुने र स्थिर नभएका कारण चिसो बढ्ने र घट्ने टुङ्गो नहुने गरेको विभागले जनाएको छ। हिमपात हुने सम्भावना नरहे पनि बिहान र बेलुकाको समयमा हावाको कारण धुलो बढी उड्ने भएकाले बिहानी र साँझको समय बाहिर ननिस्कन विभागले सुझाएको छ।
विशेष गरेर अब बिहानको समयमा चाहिँ अलिकति कठाग्नेले चिसो खालको हुन्छ होइन, बालबच्चाहरू अथवा चाहिँ बुढापाकाहरू यस्तो बिहानको समयमा सकेसम्म बाहिर ननिक्लिने होइन, अलिकति तातो पानीहरू युज गर्ने गर्नुपर्ने हुन्छ। साथसाथै यस्तो बेलामा चाहिँ अलिकति हावाहुरी चलेन, पानी परेको छैन, लामो समय चाहिँ हिउँदमा मतलब यो विन्टरको टाइममा भनेदेखि यो भ्याली जस्तो ठाउँहरूमा भनौँ न सहरी क्षेत्रहरूमा चाहिँ प्रदूषणहरू, ट्राफिक पल्युसनले कारणले गर्दा, विभिन्न उद्योग धन्दाको कारणले गर्दाखेरि प्रदूषण हुनसक्छ। त्यो हुनाले वायु प्रदूषणको कारणबाट पनि अब हामीलाई रुघाखोकीहरू लाग्ने हुनसक्छ। त्यस हुनाले यस्तो बेलामा सकेसम्म बाहिर ननिक्लिने होइन, बरु दिउँसो घाम लागेको बेलामा मात्रै निक्लिने।
बुधबार न्यूनतम 4.5 डिग्री सेल्सियस मापन गरिएको उपत्यकाको तापक्रम बिहिबार न्यूनतम 5.5 डिग्री मापन गरिएको छ। डिसेम्बर र जनवरीलाई जाडोको मुख्य समय मानिने नेपालको आकाश खुल्न फेब्रुअरीसम्म कुर्नुपर्ने विज्ञहरूले जनाएका छन्। चिकित्सकहरूले भने मौसममा भएको फेरबदल अनुसार खानपानमा ध्यान दिन सुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठको साथमा समीक्षा आचार्य, काठमाडौँ।